सरकारले नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्त गरेपछि यो विषयले संसद नै बन्धक बनाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिनुपर्ने प्रतिपक्षीय दलको माग र अन्य मन्त्रीले जवाब दिने सत्तापक्षको अडानले समस्या निम्तिएको हो। दुवै पक्ष टसको मस नहुँदा बिहिबार संघीय संसदका दुवै सदन बस्न सकेनन्। एक रिपोर्ट।
कुलमान प्रकरणमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने विपक्षीको अडान र जवाफ नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको निश्चयका कारण संसद बैठक प्रभावित बनेको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा प्रधानमन्त्री जवाफ दिन तयार नभएकाले बुधबारदेखि अवरुद्ध संसद बैठक बिहिबार पनि चल्न सकेन। बुधबार दुई पटक स्थगित भएको प्रतिनिधि सभा बैठक बिहिबार 11 बजेलाई निर्धारण गरिएको थियो, तर बिहिबार 11 बजेको बैठक पनि बस्न नसकेपछि दिउँसो 2 बजेलाई सारिएको थियो। घण्टौं बित्दा समेत 2 बजेका लागि तय भएको बैठक बस्न नसकेपछि सूचना टाँसेर शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। संसदको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले बिहिबार बिहानैबाट छलफल गरे पनि सफल भएन। छलफलमा प्रतिपक्षले प्रधानमन्त्रीले जवाफ नदिए सदन चल्न नदिने अडान राखेको छ भने सत्तापक्षले प्रधानमन्त्री जवाफ दिन नआउने बरु सरकारका तर्फबाट कसैले जवाफ दिन सक्ने बताउँदै आएको छ।
सरकारले उहाँहरूले विषय उठाउनु भयो, हामी सरकारको तर्फबाट भन्न चाहन्छौँ, सरकारले यो विषयमा प्रमुख प्रतिपक्ष लगायत अपोजिसनले हाउसमा उठाएका विषयवस्तुहरू, सरकारले लिएका निर्णयका विषयवस्तुमा सम्बोधन गरोस् भन्ने उहाँहरूको अपेक्षा हो, माग हो भने त्यो विषयमा जवाफ दिन सरकारको तर्फबाट कुनै आपत्ति छैन। तर अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषयलाई प्रधानमन्त्री स्वयं उपस्थित भएर यहाँ जवाफ दिनुपर्छ भन्ने कुरा यो असाध्यै बेठिक छ, यो सम्भव हुने कुरा पनि होइन।
यस्तै सत्तारूढ दल नेपाली कांग्रेसले पनि अदालतमा गइसकेको विषयलाई लिएर सदन अवरोध गर्नु गलत भएको बताएको छ। महामन्त्री विश्वप्रकाश शर्माले घिसिङलाई हटाएका कारण प्रतिपक्षले संसद अवरोध गर्दा महत्वपूर्ण अध्यादेशहरू संसदमै थन्किने आशंका व्यक्त गरे।
संसद प्रतिपक्षले अवरुद्ध गरेको छ र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतले भने प्रधानमन्त्री बाहेक अन्यले जवाफ दिने कुरामा सहमत हुन नसक्ने बताउँदै जवाफ नआएसम्म सदन चल्न नदिने अडान राखेको छ।
कि संसद फेस गर्ने उहाँहरूसँग नैतिक धरातल छैन, उहाँहरूले गलत गरिराख्नु भएको छ। त्यसैले नैतिक हिसाबले इमान्दारिताका पूर्वक उहाँहरूले गरेका काम कारबाही पुष्टि हुन नसकेका कारण उहाँहरू जवाफ दिन तयार हुनुहुन्न। मन्त्री परिषदले नै गरेको निर्णय भएको कारणले हामीले प्रधानमन्त्रीकै जवाब खोजेका छौँ र प्रधानमन्त्रीले जहिलेसम्म चित्तबुद्धो तरिकाले तथ्य तथ्याङ्कका आधारमा जवाफ दिनुहुन्न तबसम्म हाम्रो अवरोध कायम रहन्छ।
प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ संसदमा दिनुपर्छ भन्ने कुरा थियो, तर त्यसको बदला चाहिँ प्रधानमन्त्रीले यत्रो प्रतिपक्षीहरूलाई जुन अपमानित ढङ्गले सडकबाट अथवा चाहिँ सदन बाहिरबाट जुन जवाफ दिइराख्नु भएको छ त्यो झन् खेदजनक विषय हो।
आफूलाई गैरकानूनी रूपमा पदमुक्त गरिएको दावी गर्दै नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक घिसिङले पेश गरेको रिट निवेदन बिहिबार सर्वोच्च अदालतमा दर्ता भएको छ। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापित गर्नुपर्ने उनको माग छ। रिट निवेदनमा कुनै गल्ती त्रुटि नगरेको अवस्थामा सरकारले बदनीयताका साथ आफूलाई स्पष्टीकरण सोधेको र गलत ढंगले पदमुक्त गरेको भनी जिकिर गरेका छन्। सर्वोच्च अदालत प्रशासनले शुक्रबारका लागि उनको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई हुने मिति तोकेको छ। यसैबीच सर्वोच्चमा विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको रिट पनि दर्ता भएको छ। रिट निवेदनमा शाक्यले 2078 साल माघ 28 गतेदेखि 2081 साल माघ 27 सम्मको प्राधिकरणको महाप्रबन्धक वा कार्यकारी निर्देशकको पारिश्रमिक सहित अन्य सेवा सुविधा समेतको माग गरी रिट निवेदन दर्ता गरेका हुन्। रिटको पेशी शुक्रबारलाई तोकिएको छ। उनले तत्कालीन अवस्थामा आफूले कार्यकारी निर्देशकबाट राजीनामा नै नदिएको बताउँदै त्यसबेला घिसिङको नियुक्ति नै गैरकानूनी भएको दावी गरेका छन्।